रवि लामिछानेले धरौटी तिर्नको लागि ल्याएको 65 लाख रुपियाँ कहाँबाट आयो, यसको आय स्रोत के हो भनेर चाहिँ रोइलो गर्नेहरूले एकचोटि यो भिडियो हेर्नु होला र यसको आय स्रोत खोज्न मिल्छ या मिल्दैन यो पनि भनिदिनु होला है त।
यो तस्बिर हेर्नुहोस् त, यो एकै व्यक्ति अर्थात् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको दुई समयका दुई तस्बिर हुन्। जनवादी क्रान्तिका नेता हुँदा चप्पलमा अनि संघीय गणतन्त्रका प्रधानमन्त्री हुँदा 1 लाखको जुत्तामा। एक व्यक्ति दुई रूप। के 1 लाख पर्ने लुइस भिटनको जुत्ता ओलीको पहुँचमा छ? 3 करोडको घडी लगाउने उनको क्षमता छ? 45 लाखको चस्मा लगाउने आर्थिक स्रोत के? त्यस्ता महँगा सामग्री कसैबाट उपहार नै आएको हो भने कसले दियो, किन दियो, प्रयोजन खुल्नु पर्छ कि पर्दैन? सवाल यति हो। हिजो झापाबाट हात्ती छाप चप्पल प्याट प्याट पड्काउँदै काठमाडौँ पुगेका केपी ओलीलाई भक्तपुरमा आलिसान घर, घडेरी र घडी कसरी प्राप्त भयो? जनताले जवाफ पाउनुपर्छ। स्रोत नखुलाउने नेतृत्वलाई जनताले किन नेता मानिराख्नु पर्ने? यति भन्दा एमाले कार्यकर्तालाई नपच्न सक्छ। यदि यस्तो।